रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार, महाराजगंजस्थित मनोमोहन कार्डियो अस्पतालमा उपचार जारी। पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाबारे छलफल गर्न नेपाल भारत सहसचिव स्तरीय बैठक दिल्लीमा सुरु, विवादित पानीको विषयमा भने छलफल नहुने। आसन्न उपनिर्वाचनका लागि दलहरु अन्तिम चुनावी प्रचारमा आज रातिदेखि मौन अवधि सुरु हुँदै। अमेरिकी तल्लो सदनमा बयानका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बोलाइयो, आफुविरुद्ध बयान दिएकालाई पनि ट्रम्पले प्रश्न सोध्न पाउने। र 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन अघि नै भलिवल खेल सुरु हुँदै आज नेपाल र बंगलादेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। महाराजगंजस्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत ओली अहिले बोलचाल गर्न सक्ने अवस्थामा आउनुभएको चिकित्सकद्वारा अघि जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रिया गराएका प्रधानमन्त्री ओलीको अहिले सघन उपचार कक्षमा राखेर निरन्तर निगरानी भइरहेको अस्पताल प्रशासनले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई हिजो बिहान अस्पताल पुर्याइएको थियो। विशेषज्ञ चिकित्सकको टोलीले परीक्षण गर्दा उहाँलाई एपेन्डिसाइटिसका साथै पेरिटोनाइटिस समेत देखिएपछि लगत्तै शल्यक्रिया गरिएको थियो। सेन्टरका अनुसार शिक्षण अस्पतालका शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा शल्यक्रिया गरिएको थियो। अहिले प्रधानमन्त्री ओली सामान्य बोलचाल गर्न सक्ने भए पनि अन्य व्यक्तिसँगको भेटघाट भने रोकिएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले जानकारी दिनुभयो।
पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाबारे छलफल गर्न नेपाल भारत सहसचिव स्तरीय बैठक दिल्लीमा सुरु भएको छ। बैठकले प्राधिकरणको बजेट, कार्यक्रम, कर्मचारीको संख्या र तिनको भर्ती प्रक्रियाका बारेमा टुङ्गो लगाउनेछ। आज र भोलि सहसचिव स्तरीय बैठक र अन्तिम दिन पर्सि सचिव स्तरीय गभर्निङ समितिको बैठक बस्नेछ। सहसचिव स्तरीय बैठकमा भएका सहमतिलाई गभर्निङ बैठकले आवश्यक छलफलपछि अनुमोदन गर्ने बताइएको छ। साथै आवश्यक नियमावली र लेखा परीक्षकहरूमाथि पनि छलफल हुने बताइएको छ। लामो समयदेखि विवादित पानी बाँडफाँड लगायतका मुद्दामा भने छलफल नहुने नेपाली पक्षले जनाएको छ। नेपाल र भारतबीच 2052 सालमा सम्पन्न एकीकृत महाकाली सन्धिले 6000 मेगावाटभन्दा बढीको जलविद्युत उत्पादन हुन सक्ने पञ्चेश्वर बहुउद्देश्यीय आयोजना निर्माण गर्ने परिकल्पना गरेको थियो। उत्पादन हुने बिजुली र परियोजनाबाट निस्कने पानी बराबरी गर्ने सम्बन्धी सन्धिमा उल्लेख भए पनि हालसम्म त्यसमा कुनै सहमति जुटेको छैन।
दलहरू आगामी शनिबार हुने उपनिर्वाचनका लागि अन्तिम चुनावी प्रचार प्रसारमा छन्। आज राति 12 बजेपछि मौन अवधि सुरु हुने भएकाले दलहरू बिहानैदेखि चुनावी प्रसारमा जुटेका हुन्। कास्कीको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा, प्रदेश सभातर्फ भक्तपुर, दाङ तथा बागलुङ र स्थानीय तहका सहित 52 स्थानका लागि आगामी शनिबार उपनिर्वाचन हुँदैछ। मौन अवधि अघि उपनिर्वाचन हुने क्षेत्रमा दलहरूले अन्तिम चुनावी सभा समेत आयोजना गरेका छन्। भक्तपुर 1 मा सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेसले छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेका छन्। नेकपाको कार्यक्रमलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेसको कार्यक्रममा सभापति शेरबहादुर देउवाले सम्बोधन गर्दै हुनुहुन्छ। जनमत परीक्षणका रूपमा लिइएको उपनिर्वाचनमा सत्तारूढ र प्रतिपक्षीले प्रतिष्ठा र जनमतको अङ्कगणितको रूपमा समेत व्याख्या गरेका छन्। यसैबीच भक्तपुर क्यान्सर अस्पतालले निर्वाचन आचार संहिता विपरीत नयाँ चिकित्सक तथा कर्मचारी नियुक्ति गरेको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। भक्तपुर क्षेत्र नम्बर 1 कमा शनिबार हुने प्रदेशसभाको निर्वाचन मुखैमा अस्पतालले चिकित्सक तथा कर्मचारी भर्ना गर्नु निर्वाचन आचार संहिता विपरीत भएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले कार्तिक 8 गतेबाटै निर्वाचन आचार संहिता लागू भएको स्मरण गराउँदै समयमा पत्रको जवाफ नआए कानुनी प्रक्रिया अघि बढाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो। क्यान्सर अस्पतालले पुरानो व्यवस्थापन समितिले केही दिन अघि नयाँ कर्मचारी नियुक्त गरेको थियो।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको आज एक वर्ष पूरा भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत वर्ष मङ्सिर 11 गतेबाट कार्यक्रम सञ्चालनमा ल्याएको हो। सामाजिक सुरक्षा कोषका अनुसार एक वर्षको अवधिमा 1,15,198 जना श्रमिक सामाजिक सुरक्षा कोषमा सहभागी भएका छन्। रोजगारदाता र श्रमिकको योगदानबाट कोषमा करिब 18 करोड रुपियाँ सङ्कलन भएको प्रवक्ता रमा भट्टराईले जानकारी दिनुभयो। यस्तै कोषमा 10,407 रोजगारदाता कम्पनी र प्रतिष्ठान सहभागी सूचीकृत भएका छन्। सरकारी तलब खाने बाहेक अरू श्रमिक अनिवार्य सहभागी हुनुपर्ने कानुनी व्यवस्था छ। कोषका अनुसार दुर्घटनामा मृत्यु भएका श्रमिकका परिवारले आजीवन पेन्सन पाउने भएका छन्। यस्तै आश्रित परिवार सुरक्षा योजना अन्तर्गत आधारभूत पारिश्रमिकको 60% रकम निजको आश्रितलाई मासिक पेन्सनका रूपमा प्रदान गर्ने व्यवस्था छ। कोषमा श्रमिकको 11 र रोजगारदाताको तर्फबाट 20% गरी कुल 31% जम्मा गर्नुपर्छ। कोषले तत्कालका लागि योगदानकर्ता श्रमिकका लागि औषधि उपचार तथा मातृत्व दुर्घटना तथा अशक्तताका आश्रित परिवार र वृद्ध वृद्ध अवस्थाका सुरक्षा योजना जस्ता सुविधा उपलब्ध गराइरहेको छ। कोषले योगदानकर्तालाई 1 करोड रुपियाँसम्म सहुलियत कर्जा दिने समेत उल्लेख गरेको छ।
प्रदेश 5 सरकार विषयगत कार्यालय स्थापनाको काम अघि बढाएको छ। संघले स्वीकृति नदिएका तर अत्यावश्यक ठानिएका क्षेत्रका सेवा प्रवाहका लागि जिल्ला तहमा अस्थायी कार्यालय खोल्न थालिएको हो। सरकारका प्रवक्ता बैजनाथ चौधरीले जिल्ला तहबाट विषयगत कार्यक्रमको सेवा प्रवाह नहुँदा कार्यक्रम प्रभावकारी बनाउन र नागरिकको गुनासो व्यवस्थापन गर्न नसकेकाले अस्थायी कार्यालय सञ्चालन थालेको बताउनुभयो। पहिलो चरणमा सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास डिभिजन कार्यालय व्यवस्थापन गरिएको छ। यस लगत्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्यटन डिभिजन कार्यालय र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पूर्वाधार डिभिजन कार्यालय खोलिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको तल्लो सदनमा भइरहेको महाभियोग सुनवाईमा बयानका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बोलाइएको छ। आगामी डिसेम्बर 4 मा हुने सुनवाईमा बयान दिन राष्ट्रपति ट्रम्पलाई सूचना पठाइएको हो। जारी प्रक्रियाप्रति सार्वजनिक रूपमा अनेकौं टिप्पणी गरेका ट्रम्पलाई संसदीय सुनवाईमा आफ्नो कुरा राख्ने अवसर दिइएको अमेरिकी सिनेटको न्यायिक कमिटिका अध्यक्ष जेरोल्ड न्याडलरले बताउनु भएको छ। बयानका क्रममा ट्रम्पले आफूविरुद्ध बयान दिएका साक्षीलाई प्रश्न समेत सोध्न पाउने बीबीसीले उल्लेख गरेको छ। आफ्ना राजनैतिक प्रतिद्वन्द्वी जो बाइडन विरुद्ध मुद्दा चलाउन युक्रेनका राष्ट्रपतिलाई दबाव दिएको टेलिफोन संवाद बाहिरिएपछि ट्रम्प विरुद्ध महाभियोग अनुसन्धान सुरु भएको हो।
मेक्सिकोमा लागु औषध कारोबारमा संलग्नलाई अमेरिकाले आतंकवादीको सूचीमा राख्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागु औषध कारोबारमा संलग्नलाई आगामी 90 दिनभित्र आतंकवादीको सूचीमा समावेश गरिने बताउनु भएको हो। आतंकवादी सूचीमा समावेश भएपछि ती समूहका व्यक्तिको अमेरिका प्रवेश र अमेरिका पहुँच निकै कटौती हुने राष्ट्रपति ट्रम्पले बताउनुभयो। लागु औषध कारोबारीका अमेरिकामा लगानी वा जम्मा गरेको पैसालाई समेत सूचीकृत गर्नुपर्ने व्यवस्था गर्न लागि हो। मेक्सिकोका विदेश मन्त्री मार्सेलो इब्रार्डले अमेरिकाको कदमप्रति आश्चर्य व्यक्त गर्नुभएको छ। एक महिना अघि मेक्सिकोमा लागु औषध कारोबारीले थापेको एम्बुसमा परी अमेरिकी 9 नागरिकको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। औपचारिक उद्घाटन हुनु अगावै 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत भलिबलका स्पर्धा आजबाट सुरु हुँदैछ। प्रतियोगिता सुरु हुने 4 दिन अगावै महिला र पुरुष भलिबलका स्पर्धा सुरु हुन लागेको हो। महिला र पुरुष भलिबलका दुवै स्पर्धामा नेपालले आज बंगलादेशसँग खेल्नेछ। त्रिपुरेश्वर स्थित कबड हलमा अपराह्न 3 बजे नेपाली महिला टोलीले बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह एमा बंगलादेश र भारत छन्। घरेलु टोली नेपाल बंगलादेशलाई हराउँदै एक खेल अगावै सेमिफाइनल प्रवेशको लक्ष्यमा छ। पदकको आशा गरिएको भलिबलमा नेपाललाई बलियो टोलीको रूपमा हेरिएको छ। आजै समूह बी अन्तर्गत पाकिस्तान र मालदिप्स पनि आमने सामने हुनेछन्। समूह बीबाट श्रीलङ्का, पाकिस्तान र मालदिप्सले खेल्नेछन्। पुरुष भलिबल साँझ 7 बजे नेपाल र बंगलादेश बीचको प्रतिस्पर्धा सुरु हुनेछ। सोहीकोटमा हुने खेलमा नेपाल समानान्तर प्रतिद्वन्द्वी विरुद्ध जित निकाल्दै पदक जित्ने लक्ष्यमा छ। यसैबीच भारतको महिला र पुरुष भलिबल टोली काठमाडौँ आइ नपुग्दा उसको सहभागिता अन्यलमा परेको छ।
उपाधि होडमा रहेका विभागीय नेपाल एपीएफ र थ्री स्टार क्लब तेस्रो चन्द्रागिरी गोल्ड कपको दोस्रो सेमी फाइनलमा एक अर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। नैकाप स्थित स्थानीय खेल मैदानमा दिउँसो 2:30 बजे मैदान उत्रँदा दुवै टोली फाइनल प्रवेशको लक्ष्यमा रहनेछन्। क्वार्टर फाइनलमा सरस्वती युथ क्लबलाई हराएको एपीएफ उच्च मनोबलमा रहेको छ। फ्रेन्ड्सको चुनौती पछाएको थ्री स्टार पनि विभागीय टोलीको चुनौतीलाई हटाएर उपाधि यात्रा तय गर्न चाहन्छ। आजको विजेताले गोल्ड कपको उपाधिका लागि नेपाल पुलिस क्लबको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा ब्रिगेड बोइज क्लबलाई हराउँदै पुलिसले उपाधि यात्रा तय गरेको हो। गोल्ड कपको उपाधि विजेताले 6,50,000 रुपियाँ हात पार्नेछ।
टोटनह्याम च्याम्पियन्स लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। पहिलो खेलमा गैराती ओलम्पियाकोसलाई 4-2 गोल अन्तरले हराउँदै टोटनह्यामले प्री क्वार्टर फाइनल यात्राको चरणको यात्रा तय गरेको हो। पहिलो हाफमा 2-1ले पछि परेको अवस्था उल्ट्याउँदै टोटनह्यामले पुनरागमन जित हात पारेको हो। दोस्रो हाफमा ह्यारी केनले 2 तथा सर्जी अरियरले 1 गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। पहिलो हाफमा डेल अलीले टोटनह्यामका लागि गोल गरेका थिए। अन्य खेलहरूमा बायर्न म्युनिखले रेड स्टार बेलग्रेडलाई 6-0को फराकिलो अन्तरले हराएको छ। रोबर्ट लोवान्डोस्की एक्लैले 4 गोल गरेपछि बायर्न फराकिलो जित निकाल्न सफल भयो। अपराजित यात्रा जारी राख्ने क्रममा युभेन्टसले एथलेटिको मड्रिडलाई 1-0ले पराजित गर्यो। उसको जितमा पहिलो हाफको इन्जुरी समयमा डेवालाले गरेको गोल निर्णायक बनेको थियो। एटलान्टाले डाइनामो जाग्रेबलाई 2-0ले हराउँदा लोकोमोटिभ मस्को बायर लेभरकुसानसँग 2-0ले स्तब्ध भयो। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। गालातासारे र क्लब ब्रुज तथा शख्तर डोनेस्क र म्यान्चेस्टर सिटीले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। रियल मड्रिड र प्यारिस सेन्ट जर्मेन पिएसजीले 2-2को बराबरी खेल्दै अङ्क बाँडे। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।